मन्त्री पद भने त्यो थायी पद होइन, त्यो आउने जाने क्रम रहन्छ त्यसको। र म मन्त्री भएँ, यसकारण मन्त्री भएको मान्छेले माटो छुनै हुन्न भन्ने होइन। माटो हाम्रो जीवन हो। त्यसकारण त्यो माटोसँग नाता कहिले पनि टुट्दैन, मर्ने बेला पनि त्यो माटो चाहिन्छ। त्यसकारण जीवनलाई म मन्त्री भएँ, यसकारण मन्त्री भएपछि सधैँ त्यही वैभवमा बस्नुपर्छ भन्ने धारणा कसैले पनि लिन हुन्न, मेरो धारणा हो। र सरल जीवन उच्च विचार त्यस्तै भन्या होइनन् मान्छेले। जीवन सरल गराउनुपर्छ। सरल गरायो भने त्यसले कहिले दुःख पाउँदैन, त्यसलाई ग्लानी हुँदैन। मान्छे आत्मग्लानी भएर पीडित भएका देखिन्छन्। त्यो कति बेला पीडित हुन्छन् भने उनले आकाङ्क्षा ठुलो लिन्छन्, ओहो म महलमा बसेको मान्छे झुपडीमा कसरी बस्ने भन्ने सोच्यो भने गाह्रो छ जीवन। महल झुपडी पनि बन्न सक्छ, झुपडी महल पनि बन्न सक्छ। त्यसकारण हाम्रो जीवन भनेकै माटोसँग गाँसिएको छ। माटोमा बनेको झुपडी होस् या महल होस्, त्यसलाई स्वीकार गरेर जान सक्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले म मन्त्री भएँ, यसकारण म सधैँ त्यही कल्पना, त्यही वैभव, त्यही सोचाइमा लागिरहनु पर्ने भन्ने मेरो सोच छैन। आफूलाई सामान्य जीवनबाटै म माथि गएको हो र सामान्य परिवेशबाटै म माथि गएको हो। त्यसकारण त्यो परिवेश मेरो आधार हो र त्यो आधार मिट्न दिन हुन्न। भएपछि हिजो मन्त्रीको हैसियतले सम्मान गर्थे भने आज त्यो परिवेशलाई जीवन्तता दिन सक्यो भने मन्त्री नभए पनि भावनात्मक रूपमा जुन समाजले सम्मान गर्ने हो त्यो सम्मान गरिरहन्छ। आज म त्यसैमा सन्तोष छु। आज म यो गाउँमा बसेको छु। यो गाउँका हरेक जति क्रियाकलाप हुन्छन् यो भेगका सबैले बोलाएकै छन्, सबैले बुझेकै छन्, केही सल्लाह लिएका छन्, केही अर्ती उपदेश उनीहरूको छलफलबाट मैले पनि ग्रहण गरिरहेको छु। यो शिक्षा भने त कहिले पुरा हुने कुरा होइन। त्यसकारण मैले धेरै पढेको छु र म मात्रै जान्ने छु भन्ने पनि होइन। नपढेको मान्छेले पनि अनुभवबाट धेरै कुरा हामीलाई सिकाउन सक्छ। त्यसकारण यो परिवेश र यो आधारलाई बिर्सिन हुन्न, त्यससँग कहिल्यै अहम गर्न हुन्न। म ठुलो मान्छे भन्यो भने त्यहाँ भिन्नता आउँछ, मिल्न सकिँदैन। त्यसकारण हामी त तीबाट मिलेर तीसँग सधैँ एकताबद्ध भएर निरन्तर जीवन बिताएको कारणले नै म माथि गएको हो। अब माथि गइसकेपछि म अलग भएँ, यिनी अलग भए भन्ने होइन। आधार त्यही हो, त्यही आधारमै मैले बाँच्नुपर्छ, ती खुसी र आनन्द अनुभव गर्नुपर्छ भनेर म आनन्दित जीवनमा अहिले आफूलाई अगाडि बढाइरहेको छु। आज यिनीहरूले झिङ्गिनी त्यहाँ माछा राखे भए अझ राम्रो हुन्थ्यो। अहिले राम्रो प्रोडक्सन गरेर बेचे। यो पोखरी राम्रो भयो भनेपछि यस्तो किसिमको लाग्छ। ल्याउ जस्तो।
एकदम राम्रो अरे कि यो भनेको चाहिँ प्रकृतिको लागि।
यसको वाटर लेभल र यसको लेभल त एउटै होला क्या, होइन?
एउटै। मेरो कान्छो मामा हुनुहुन्थ्यो डाक्टर घनश्याम डाँगी, डाँगी ट्रस्ट खडा गराउनु भयो। डाँगी ट्रस्ट खडा गराइसकेपछि अब यो क्षेत्र विशेष गरी सिमसार क्षेत्र थियो। अब त्यो सिमसार क्षेत्रमा धान बाली एक बाली मात्रै लाग्ने गर्थ्यो। अब यसलाई दोहोरो धान बाली लगाउने भनेर चैते धानको पनि हामीले यहाँ खेती सुरु गऱ्यौँ। 1-2-3 वर्ष जति हामीले चैते धानबाट पनि केही फसलहरू उत्पादन गर्ने कोसिसमा त रह्यौँ, तर त्यति सोचे जस्तो सफल हुन सकेन। त्यसकारण किसानहरू सबैसँग सरसल्लाह गर्दाखेरि अब यो धान बालीभन्दा अर्को विकल्प खोज्नुपर्छ कि भन्ने यस्तो कुरा सबैबाट आयो। आइसकेपछि अब अर्को विकल्प भनेको त माछा पालन नै एउटा सजिलो उपाय देखियो र यो जमिनको उपयोग हुन सक्छ र यो ठाउँको आवश्यकता पूर्ति पनि हुन सक्छ भन्ने कुराहरू सबै तहबाट हामीले सहमति गऱ्यौँ। गरिसकेपछि अब यो सिमसार क्षेत्रमा केही मेरो जमिन थियो, केही अरू साथीहरूको जमिन थियो, केही किसानहरूकै पनि जमिन थियो। करिब करिब यहाँबाट ऊ त्यहाँ पर केरा देखिन्छ, त्यो केराभन्दा पनि पश्चिमसम्म हामीले यो बेल्टलाई पुरै माछा बेल्ट बनाउने भनेर ल सबैले खन्नु पर्यो, आफ्नो आफ्नो जमिन जसो जसको पर्छ सबैले खनौँ र एउटा अभियानकै रूपमा यसलाई सञ्चालन गरौँ भनेर सुरु गऱ्यौँ। सुरु गरेर अब किसानहरूले हामीसित पैसा छैन, साधनहरू कहाँबाट आउँछ, मैले पनि त्यसको चिन्ता नगर्नुहोस्, हामी व्यवस्था गर्छौँ भन्ने भयो। त्यति बेला यो सिक्टा सिँचाइ आयोजना निर्माण भइरहेको थियो। सिक्टा सिँचाइ योजनामा काम गर्ने ठेकदारहरू, डोजर, स्केपर सबै साधनहरू उहाँहरूसँग थियो। उहाँहरूलाई हामीले भन्यौँ, तपाईँहरूले मनासिब माफिकको हामीसित पैसा लिनुहोस्, आएर हाम्रो खनिदिनुहोस् भनेपछि सुरु सुरुमा त ओहो खन्दा डुब्ने त होइनन् मसिनहरू भन्ने थियो, तर त्यस्तो अवस्था रहेन। स्काइभेटरले मजाले आफ्नो चैनसहितको त्यो भए हुनाले डुब्ने सम्भावना भएन, राम्ररी खन्ने काम हामीले प्रारम्भ गऱ्यौँ र केही 4-5 वर्ष जति मैले स्वयं आफै किसानकै रूपमा रहेर यसमा माछा पालन गरेँ र मैले आफूले मात्रै आर्जन गर्नुभन्दा यस्ता सिमसार क्षेत्र रहेका हाम्रो भेगमा अरूले पनि कमसेकम आएर यहाँ हेरुन् र सदुपयोग गरून् जमिनलाई, बढी से बढी जमिनबाट फाइदा कसरी हुन सक्छ भन्ने किसिमको यसले एउटा प्रेरणाको काम पनि हुन सकोस्। यसलाई हेरेर अनुभव सम्हालेर, यसको अनुभवलाई सम्हालेर अन्यत्र गएर पनि अरूले पनि खेती गर्ने, माछा खेती गर्ने काममा प्रारम्भ गरून् भन्ने भयो। त्यसैले हाम्रो गाउँले पनि गर्यो र अहिले यो जङ्गल देखिन्छ, यो जङ्गलदेखि उतापट्टि अर्को गाउँ पर्छ, मधुई गाउँ पर्छ। अब अहिले यो गाउँपालिकाको अध्यक्ष पनि हुनुभएको छ तप्तजी, उहाँले पनि खनाउनु भयो। उहाँको दाइ देवेन्द्र कुमार पौडेल भन्ने हुन्थ्यो, उहाँहरूले पनि खनाउनु भयो। यस्तै धेरैलाई प्रेरणा भएको छ र राप्तीपारी पनि धेरै ठाउँमा हामीलाई देखेपछि ओहो गर्नुपर्ने रहेछ भन्ने किसिमको आधारहरू मानेर उहाँहरू धेरैले गर्नुभएको छ। त्यसपछि 5-7 वर्ष मैले आफूले चलाइसकेपछि अब अहिले त यसमा संलग्न अरू मान्छेहरू पनि आइरहे। अब उमेरले पनि अलिकति बुढो बुढो जस्तो यसमा 24 घन्टा खटिरहनु पर्ने भए हुनाले अहिले अरूले काम गरिरहेछन्। अब यिनै सब कारणले यसलाई सुरु गरियो। मेरो कान्छो मामा हुनुहुन्थ्यो डाक्टर घनश्याम डाँगी, डाँगी ट्रस्ट खडा गराउनु भयो। डाँगी ट्रस्ट खडा गराइसकेपछि
त्यसको वाटर लेभल र यसको लेभल त एउटै होला क्या, होइन?
एउटै। यो पोखरी राम्रो भयो भनेपछि यस्तो किसिमको लाग्छ, लेउ जस्तो।
एकदम राम्रो अरे कि यो भनेको चाहिँ प्रकृतिको लागि।
सिमसार को माछा नेचुरल हुने भयो, त्यो फाइदा भइहाल्यो। त्यो बाहेक सिमसार क्षेत्रमा हजुरहरूले पोखरी बनाउँदा र अरू ठाउँको तुलना गर्दाखेरि हजुरहरूलाई के सहज भयो र के असहज भयो?
अब हामीले पोखरी बनाउँदा एउटा त अब जस्तो अब यहाँ तुरुन्त पानी, सबैभन्दा अब माछा खेतीलाई पानीको आवश्यकता हुने, पानी सिमसार क्षेत्रबाट निक्लिने पानीले र यसलाई अलिकति गहिराइमा खन्ने बित्तिकै चारैपट्टिबाट पानी आफै कलेक्सन भयो। त्यसले गर्दाखेरि पानीमा जुन लगानी लगाउनु पर्ने हो त्यो अवस्था रहेन हामीलाई। त्यो पनि एउटा फाइदाको विषय भयो। खन्न पनि सजिलो भयो, त्यति कडा चट्टान भएन। र एकपटक निर्माण गरिसकेपछि खासै त्यस्तो पटक पटक मर्मत गरिरहनु पर्ने अवस्था पनि आएको छैन। अब करिब करिब मलाई लाग्छ 15-16 वर्ष जति भइसक्यो होला यिनी पोखरीहरू निर्माण भएको। अब धेरै निर्माणमा पनि खर्च भएको जस्तो देखिँदैन। त्यसले गर्दाखेरि सिमसार क्षेत्र खेतीको लागि उपयोगी नहुने, यस्तै व्यवसायहरूकै रूपमा विकसित गर्ने हो भने क्षेत्रको विकास पनि हुने, त्यो जमिनबाट बढी उत्पादन हुने अवसर पनि प्राप्त हुने जस्तो मैले मेरो आफ्नो व्यक्तिगत अनुभव भए हुनाले सिमसार क्षेत्रलाई खेर जान नदिएर राज्यको तर्फबाट गर्ने भए पनि त्यस्ता क्षेत्रहरूको सदुपयोग गर्नुपर्छ। किसानहरूका जमिन छन् भने पनि सदुपयोग गर्ने हो भने अब अहिले स्वास्थ्यको हिसाबले पनि अरू माछा मासु खानेकुरामा अरू मासुजन्य पदार्थभन्दा माछा जन्य चिजहरू खायो भने अलि फाइदा हुन्छ भन्ने पनि कुरा छ। त्यस कारण यसको मार्केट छैन भन्ने कुरा पनि छैन। फेरि अब आज बिकेन भोलि बेच्दा नोक्सान हुन्छ भन्ने कुरा पनि देखिएन। जस्तो अब मान्छेले चल्ला व्यवसायीहरूको टाइम पुग्यो भने त्यो बिक्री गर्नै पर्ने हुनसक्छ। यहाँ त्यो परिस्थिति छैन माछामा। आज नबेचे भोलि बेच्न सकिएला, भोलि बेच्न नसके पर्सि बेच्न सकिएला। यो 1 किलो भएको माछा घटेर आधा किलो हुन्छ या तुरुन्तै मर्छ भन्ने अवस्था छैन। अब एउटै अक्सिजनको कहिलेकाहीँ कमी हुनसक्छ, चारैपट्टिबाट बादल लाग्यो, हावा लागेन भने त्यस्तो अवस्थामा माछालाई त्यो अक्सिजन कमी हुँदो रहेछ। त्यसकारण अक्सिजनको लागि व्यवस्था गरिराख्ने हो भने धेरै क्षति हुने अवस्था देखिँदैन यो खेतीमा र यो फाइदाको विषय हो जस्तो अनुभव गर्दाखेरि यो अनुभव प्राप्त सिद्धान्त त एउटा कुरा भए पनि त्यसलाई अब अहिले प्र्याक्टिकली हामीले जुन हेरिरहेछौँ त्यसबाट यो सबैको लागि उपयोगी हुनसक्छ जस्तो मलाई लाग्छ। हामी कमसेकम कृषिमा आधारित कुरालाई सरकारले प्राथमिकता दिनुपर्छ। कृषि एउटा आकर्षणको केन्द्र बन्नुपर्छ। कृषिबाट आत्मनिर्भर नेपाली युवाहरूले गर्ने किसिमको मानसिकतालाई कसरी सिर्जना गर्न सकिन्छ, त्यतापट्टि ध्यान दिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको थियो। अब त्यसलाई कार्यान्वयन गर्ने अवसर रहेन र कृषि र भूमि सुधार हुने बेला सँगसँगै के थियो भने कृषि योग्य जमिनमा बस्ती बसाउने कुरालाई निरुत्साहित गरौँ। कृषिको उत्पादन घट्दै जाने हो भने हामी परमुखी हुनुपर्ने अवस्था आउन सक्छ। कमसेकम एउटा क्षेत्रबाट पनि हामी आत्मनिर्भर भयौँ भने धेरै कुरा उपलब्ध भएको ठहर छ भन्ने सोच लिएरै अगाडि बढ्नुपर्छ भन्ने थियो। तर अब समय परिस्थितिले काम गर्ने अवसरै मिलेन। सहायक मन्त्री, राज्य मन्त्री, मन्त्री भएर बस्ने अवसर प्राप्त भयो।
त्यसपछि तपाईँ फेरि कृषिमै फर्किनु।
त्यसपछि फेरि फर्केर कृषि मन्त्री हुने बेला हामी कमसेकम कृषिमा आधारित कुरालाई सरकारले प्राथमिकता दिनुपर्छ।
लायक के?
कृषि एउटा आकर्षणको केन्द्र बन्नुपर्छ। कृषिबाट आत्मनिर्भर नेपाली युवाहरूले गर्ने किसिमको मानसिकतालाई कसरी सिर्जना गर्न सकिन्छ त्यतापट्टि ध्यान दिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको थियो। अब त्यसलाई कार्यान्वयन गर्ने अवसर रहेन र कृषि र भूमि सुधार हुने बेला सँगसँगै के थियो भने कृषि योग्य जमिनमा बस्ती बसाउने कुरालाई निरुत्साहित गरौँ। कृषिको उत्पादन घट्दै जाने हो भने हामी परमुखी हुनुपर्ने अवस्था आउन सक्छ। कमसेकम एउटा क्षेत्रबाट पनि हामी आत्मनिर्भर भयौँ भने धेरै कुरा उपलब्ध भएको ठहर छ भन्ने सोच लिएरै अगाडि बढ्नुपर्छ भन्ने थियो। तर अब समय परिस्थितिले काम गर्ने अवसरै मिलेन।
राज्यले यो गरेन यो गरेन भन्ने हुन्छ, तर हजुरले महसुस गरेको कुरा कृषि क्षेत्रमा पोलिसी मेकरहरूले चाहिँ प्राथमिकता दिएको छ कि छैन, के कुरा मात्रै एक दुईवटा कुरा प्राथमिकतामा यी कुराहरू दिएको भए चाहिँ कृषि क्षेत्र साँच्चीको परिवर्तन हुन्थ्यो भन्ने कुरा चाहिँ हजुरले के कुरा महसुस गर्नुभएको छ?
पहिलो कुरा सिँचाइका सम्भावनाहरूको खोजी गर्ने। सिँचाइ हुन सक्ने ठाउँहरूमा साना सिँचाइ आयोजना होस् या ठुलो सिँचाइ आयोजना होस्, सिँचाइ उपलब्ध गराउनु पर्यो, त्यतापट्टि ध्यान दिनुपर्ने। जस्तो अब यही सिक्टाकै कुरा उठेको छ, अब हामी कहाँ राष्ट्रिय योजनाको रूपमा छ। मैले पटक पटक अब यो योजनालाई स्थापित गर्न अब हामीले पनि हिजो सभापति हुने बेलादेखि यो कुराहरू उठाउँदै आएका हौँ। तर अब भर्खर प्रोडक्सन अलिअलि यसबाट सिन्चित भएर भइरहेछ, तर यो भेगका मान्छेले सिँचाइ पाएका छैनन्, अहिलेसम्म यो भेगकाले सिँचाइ पाएका छैनन्। त्यस्तै सिँचाइ बढी से बढी सिँचाइको सदुपयोग र प्राविधिक रूपले अब आज सरकारी निकायमा जेटिओहरू व्यवस्था त गरिएको छ, तर उनीहरू फिल्ड वर्करको रूपमा जसरी खटिनु पर्थ्यो खटिएका छैनन्। त्यसकारण प्राविधिक सहयोग पनि आज कृषकहरूलाई आवश्यक भएको छ। र अर्को कुरा के भयो भने जमिन खण्डीकरण बढ्ता हुन थाल्यो, जसले गर्दाखेरि अब हिजोको जस्तो परम्परागत गाई गोरु एकहल गोरु पाल्ने, एकहल राँगा पालेर खेतीपाती गर्ने अवस्था क्रमिक रूपले हट्दै गएको छ। सारा नयाँ वैज्ञानिक औजारहरूको प्रयोग गर्ने, ट्र्याक्टरहरू, कल्टिभेटरहरू प्रयोग गर्ने कुरा छ। तर खण्डीकरण गर्दाखेरि सानो सानो जमिनको टुक्रा भयो भने त्यो प्रयोगै गर्न गाह्रो हुने भयो। त्यसकारण अलिकति त्यसलाई पनि व्यवस्थित गर्ने। र अर्को कुरा के भनेपछि कृषि उत्पादन भयो, किसानले मेहनत गरे, लगानी लगाए, तर त्यसको मार्केट छैन। मार्केट बिचका मान्छेहरूले कब्जा गरेका छन्, दलालहरू, जसलाई दलाल भन्छन्, ब्रोकर, उनीहरूले कब्जा गरेका छन्। त्यो कुरा कृषकको उत्पादन राज्यले उचित मूल्य कसरी उपलब्ध गराउन सकिन्छ किसानलाई, ताकि जो वास्तविक मूल्य हो किसानको हातमा पुगोस्, जो प्रोडक्सन गर्ने हो त्यसको हातमा पुगोस्, ब्रोकरको हातमा नपुगोस् भन्ने किसिमको एउटा नीति बनाउन सक्यो। र नयाँ पढे लेखेका युवाहरूलाई पनि कृषिमा तमाम तालिमहरू दिएर कृषि सम्बन्धी ज्ञान विज्ञानका कुराहरू सिकाएर पाठ्यक्रममा पनि कृषि पढ्नेलाई मात्रै कृषिको जानकारी नभएर हाम्रो सामान्य पठन पाठनमा पनि कृषिको एउटा च्याप्टरै बनाएर हामीले कृषि सम्बन्धी ज्ञान गऱ्यौँ र कृषि उत्पादनमा उनीहरूलाई संलग्न गराउन सक्यौँ र यो संलग्नताले तिमीहरूको आत्मनिर्भर हुन सक्छ है, तिम्रो व्यक्तिगत आत्मनिर्भर हुन सक्छ र देशको आवश्यकतालाई परिपूर्ति गर्न सक्छ र बन्जर रहेका जमिनहरू हराभरा देखिन्छन्, उत्पादनशील हुन्छन् र स्वतः हामी समृद्ध बन्दै जान्छौँ भन्ने किसिमको यदि नीतिहरू आज पनि राज्यले कृषि क्षेत्रमा प्राथमिकता दिएर गराउन सक्यो भने मलाई लाग्छ रोजगारी नपाएर बेरोजगारताको महसुस गरेर जसरी मान्छे विदेश पलायन, युवाहरू विदेश पलायन भइरहेका छन्, तिनीहरू आफ्नै स्वदेशमा आफ्नै स्वरोजगार सिर्जना गरेर आफ्नै भूमि, आफ्नै गाउँ, आफ्नै ठाउँलाई सुन्दर बनाएर देशलाई एउटा विकसित गाउँबाट सुरुवात गरेर विकसित देश बनाउन सकिन्छ जस्तो लाग्छ है मलाई त।
तपाईँले जुन प्रवृत्ति छ नि त्यो रोक्न सक्छ?
यसलाई जस्तो हामीले प्राथमिक तहको शिक्षा नभए पनि निमावि तहको शिक्षाबाट कृषिको बारेमा पढाउन सुरु गर्ने। अब आज कस्तो छ भने कृषि पढाइ हुने ठाउँमा सायद 8 र 9, 10 क्लासबाट पढाउन सुरु गरेका छ, अन्यत्र कृषि भने थाहै छैन, कृषि भने थाहा छैन। अब कृषिभित्र के के बाली हुन्छन् भने त्यही थाहा नपाउने। म एउटा हास्यात्मक कुरा गरौँ, कहिले कहिले अब त्यो सौभाग्य मैले प्राप्त गरेका थिएँ। एकपटक राजा वीरेन्द्र ऐश्वर्य महारानी सरकारसँग नेपालगञ्ज सवारी भएको बेला नेपालगञ्जको 4 बाहिनीबाट हामी पञ्चायत प्रशिक्षण केन्द्र भन्थे, महेन्द्रनगर भन्छ नि, क्याम्पसदेखि पूर्वतिर, त्यहाँ जाने बेला त्यो बाटोमा चैतको महिना थियो, मसुरो वरिपरि खेतमा मसुरो थियो, त्यो बाले गाउँको वरिपरि मसुरोको बोट यत्रो यत्रो पाकेको फल लाग्यो देखेपछि बडा महारानी सरकारले मसुरो भन्ने देखिबक्स्या रहन्छ। त्यसपछि बडा महारानी सरकारले सोधिबक्छु ऐश्वर्य सरकारले, यो के फल हो सभापति भनेर। मैले भने मसुरो यो दलहन बाली हो सरकार, मसुरो भन्ने यसलाई भन्छन् भने मलाई मनमा नै लाग्यो अब राजा रानीलाई यो थाहा छैन भने धेरैलाई थाहा नहुन सक्छ होइन, त्यो तहमा बसेका मान्छेहरूलाई त गाउँमा गएलाई थाहा हुने हो नि। त्यस्तै हाम्रा विद्यार्थी भाइ बहिनी, आखिर हरेक घरको मान्छे त विद्यार्थीमै परिणत भएको छ अहिले त, एकाध मान्छेले नपढ्ने अर्कै हो, अन्यथा त हरेक बालबालिकाहरू पठन पाठनबाटै अगाडि गएका छन्। त्यसकारण तिनीहरूलाई निम्न माध्यमिक तहबाट कृषिको बारेमा अध्ययन गराउने र यो कृषिबाट तिमीहरूले आत्मनिर्भर गर्न सक्छौ, यसलाई वैज्ञानिक खेती गरेर आत्मनिर्भर हुन सक्छौ, यसबाट हाम्रो समृद्धिको विकास हुन सक्छ, आर्थिक मेरुदण्डको रूपमा कृषिलाई हामी परिणत गर्न सक्छौँ भन्ने सोच पहिलो त मानसिकता तयार गर्नु पर्यो। अब आज अरू काम गर्न तयार छ, गाई पाल्न भैँसी पाल्न मान्छे तयार छैन। यहाँका किसानहरू कमसेकम 200 किसानलाई अहिले हामीले सम्झाउँदा हात जोड्दा जोड्दा अहिले गाई भैँसीको पालन गरेका छन् र उनीहरूले डेली 400 लिटर दुध बिहान, 400 लिटर दुध बेलुका गरेर 1000 लिटर डेली दुध यहाँ उत्पादन भइरहेछ। उता कपिल वस्तुको एउटा ग्लोबल दुध फ्याक्ट्रीसँग कन्ट्याक्ट गरेर हामीले यसरी सप्लाई गरिरहेछौँ। त्यसले दुध पनि एउटा कृषि हो, त्यो कृषिसँग रिलेटेड छ, त्यसबाट निक्लिएको मल कृषिमा प्रयोग हुन्छ र त्यसबाट उत्पादन बढ्छ र दुध सिधै बिक्री गरेर आम्दानी भइरहेछ। त्यसरी गाईको मल, गाई भैँसीको मल फाल्दा हामी हीनता बोध नहोस् भन्ने किसिमको एउटा ज्ञान दिनु पर्यो कि। यहाँ त हीनता बोध छ। गाईको मल कसरी उठाउने, गाईलाई पानी कसरी खुवाउने, दाना कसरी खुवाउने, ओहो त्यो भयो भने त मेरो त स्ट्यान्डर्डै घटिहाल्छ क्या भन्ने मानसिकताले अहिले काम गरिरहेछ। त्यो मानसिकतालाई परिवर्तन गर्न जरुरी छ। त्यो परिवर्तन ठुलो भए हुँदैन, सानैदेखि परिवर्तन गर्नु पर्यो र परिवर्तन गरेर उनीहरूलाई पेसा खोज्नको लागि बाहिर जाने होइन, यहीँ भित्रै भएका साधन स्रोतलाई आफू अनुकूल प्रयोग गरेर यहीँ कसरी रोजगार तयार हुन सक्छ, कसरी आत्मनिर्भर गर्ने एउटा समृद्ध पेसा बनाउन सकिन्छ भन्ने सोचको विकासमा हामीले परिवर्तन ल्याउन सक्यौँ भने मलाई लाग्छ कृषिबाट आत्मनिर्भरता हुने कुरामा कतै केही शङ्कै छैन, शङ्कै छैन। म यो दावाका साथ भन्न सक्छु। आज 20 लिटर 30 लिटर दुध, 3टा गाई पालेपछि 20 लिटर दुध आउँछ, यस्ता गाई भइसके अहिले भने तपाईँले 20 लिटर दुध बेच्नुभयो भने, 70ले बेच्नुभयो भने पनि प्रतिदिन 1400-500 रुपियाँ आउँछ। त्यो भयो भनेपछि कति चाहियो? 40-50 हजार रुपियाँ महिनामा आयो भने उसको त घर गृहस्थी चल्यो त, ऋण काट्नु त परेन। यहाँ हामी सामुदायिक वनहरू छ, सामुदायिक वनसँग सामाजिक कोष लगानी गर्ने केही पैसा हामीले राख्न लगाएको छौँ र हरेक किसानलाई 1 लाख 1.25 लाख रुपियाँ निर्ब्याजे, ल अरूको लागि होइन, तपाईँ गाई दुनो ल्याउनुहोस्, भैँसी दुनो ल्याउनुहोस्, व्यापार गर्नुहोस् भनेर आज सुरु गरेको छ। त्यो जनमुखीले गरेको छ, दुर्गाले गरेको छ, यो जय दुर्गाले गरेको छ, मधुले, त्यस्तो किसिमले हामीले यहाँ किसानहरूलाई मोटिभेट गरिरहेछौँ। अब तिनका छोराछोरी, ती बुढाले गरेका छन्, छोराछोरीले ओहो यो मल कसरी सोध्ने होला, भाग्ने, यहाँबाट भाग्ने, विदेश जाने। तर त्यसलाई सानैदेखि हामीले पठन पाठनमा सिलेबसै त्यो कोर्सभित्रै पारेर यदि त्यसरी व्यस्त गराउन सिक्यौँ सानैदेखि, यो जीवन हो, जीवन बचाउनको लागि यो पनि एउटा आवश्यकताभित्र पर्छ भन्ने किसिमको यदि ज्ञान उनीहरूको दिमागमा हामीले प्रवेश गराउनु पर्छ जस्तो लाग्छ। र त्यो गरायौँ भनेपछि धेरै ठुलो अरू कल्पना र परिवर्तनका लागि अरू खोज्नु पर्दैन, यसैले परिवर्तित हुन्छ। सबै युवाहरू गाउँ बसे, सबैले आफ्ना घर गृहस्थीहरूलाई सुन्दर बनाऊँ, आफ्नो आर्थिक उन्नति समृद्धिका कामहरू यहाँ गरौँ भन्यो भने त सुन्दर शान्त विशाल देश हाम्रो नेपाल भन्ने परिकल्पना जे प्रकृतिले दिएको छ त्यो यथार्थमा सार्थक हुन्छ जस्तो मलाई लाग्छ।